साथीहरू, कसैले तपाईलाई एक घण्टाभित्र पुरै नेपाली टाइपिङ सिक्न सक्छस् भनेर प्रश्न गर्छ भने अब तपाईले भन्न सक्नुहुन्छ यस I can do. किन भन्दा आज म तपाईलाई एउटा स्किल लिएर आएको छु, एउटा नेपाली युनिकोडको टेक्निक, नेपाली टाइपिङको टेक्निक लिएर आएको छु, जसले गर्दा तपाईले अब एक घण्टामै नेपाली टाइपिङ सिक्नुहुनेछ। प्र्याक्टिस गरेर तपाईँ एक्सपर्ट हुनलाई केही टाइम लाग्न सक्छ, तर तपाईलाई सिक्नको लागि केही टाइम लाग्दैन। र तपाईले रोमनमा लेख्न सक्ने, जस्तै मलाई मन पर्यो, एमएलएआई मलाई, एमएन मन, यस्तो टाइपले लेख्न सक्नुहुन्छ भने झन् इजी भयो। यस्तो खालको टाइपिङ म तपाईँलाई सिकाउँछु आज। त्यसै गरी यो सिकिसकेपछि तपाईँले रोमनमा लेख्न पनि सक्नुहुन्छ, जस्तो भन्न खोजेको रोमनमा च्याट गर्दा पनि सजिलो हुन्छ। यो खालको आइडियाहरू छ। नमस्कार, मेरो नाम रबिन पौडेल, नेपटेक टकमा तपाईँलाई स्वागत गर्दछु। आउनुहोस् यो भिडियोलाई सुरु गरौँ। अलराइट, अब चाहिँ म तपाईँलाई कम्प्युटरको स्क्रिनमा लिएर जान्छु एकछिनमा, र हामीले कम्प्युटरको स्क्रिनबाट के सिक्छौँ भन्दाखेरि टाइपिङ गर्ने कुराहरू सिक्छौँ सबै। र नेपाली टाइपिङको कुरा गर्दाखेरि नेपाली टाइपिङ धेरै किसिमको हुन्छ, जस्तै प्रीति हुन्छ, अनि त्यहाँपछि ट्रेडिसनल युनिकोड भनेको पनि प्रीति जस्तै हुन्छ, त्यहाँपछि प्रीति नै भन्दा हुन्छ। अनि त्यहाँपछि अहिलेको चाहिँ युनिकोड रोमनाइज्ड, युनिकोड पनि दुईवटा किसिमको हुन्छ, ट्रेडिसनल र रोमनाइज्ड। हामी चाहिँ आज रोमन युनिकोड सिक्छौँ। रोमन युनिकोड कम्पेरिटिभली सजिलो छ अर्कोको तुलनामा। तपाईँलाई रोमनमा केही कुरा लेख्न मन लाग्छ सक्नुहुन्छ भने तपाईँले गर्न सक्नुहुन्छ। ओके, नेपाली युनिकोड टाइपिङमा छौँ हामी। अब सुरुमा हामीले के गर्छौँ भन्दाखेरि यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले किबोर्डमा के अठायो भने क आउँछ, अनि जी अठायो भने ग आउँछ, जे अठायो भने ज आउँछ, यसरी आउँछ। भन्न खोजेको बुझ्यो नि। के क भएको हुनाले के अठाएपछि क आयो। अब के अनि जिए ज भएको हुनाले, जिए ग भएको हुनाले जी अठाएपछि ग आयो। जे ए ज ज जम्का भेटको ज, जे ए ज भयो भने चाहिँ जे अठाएपछि ज आयो। त्यस्तो खालले काम गर्छ यसले। अब त्यसै गरी हेर्दै जाने हो भने जब अनि के ए क भयो होइन, के एच ए ख भयो, बिचमा यच आयो नि, जी ए ग, जी एच ए घ, जब बिचमा यच आउँछ नि रोमनमा लेख्दाखेरि अक्षरको, त्यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यच भनेको सिफ्ट भनेर सम्झिन्छौँ अहिलेलाई ट्रिकीको लागि। सुरुमा के ए क भयो भने के ए क नै छ भने हामीले के ए क छ भने के ए क छ भने के अठाइने भयो, जी ए ग छ भने जी अठाइने भयो। तर जब एच आउँछ तब हामीले सिफ्ट हटाउँछौँ। यस्तो खालको टेक्निक हुन्छ। अब त्यसैमा चाहिँ के छ भन्दाखेरि यो विस्तृतमा हामी गर्दै जान्छौँ पछाडि। अब त्यसैमा के छ भन्दाखेरि सिफ्ट प्लस के हटाउँदाखेरि ख आयो, भन्न खोजेको के एच ए ख हो नि, ख आयो। के ए क को ठाउँमा के मात्रै हटाउँदा क आयो, अनि के एच ए ख को ठाउँमा सिफ्ट प्लस के हटाउँदा ख आयो, अनि सिफ्ट प्लस जी हटाउँदा घ आयो, सिफ्ट प्लस जे हटाउँदा ज आयो। ज झ सँगै हो नि, यो पेयरमा छन् क्या लेटरहरू अब है। अनि त्यसपछि दामी सजिलो छ है। अब यमबाट के होला, एम क्लिक गर्दाखेरि एम हटाउँदाखेरि के होला भन्दाखेरि एमए म भनेपछि एलाई हामीले हटाइदिउँ, एमए म भनेपछि एम हटाएपछि म आउने भयो, एनए न भनेपछि एन हटाएपछि न आउने भयो, टिए टिए त पनि हुन्छ, ट पनि हुन्छ, टर्को भने टन, ट पनि हुन्छ, त पनि हुन्छ। टीबाट त आउँछ, टको लागि चाहिँ हामीले अर्कै की हेर्नुपर्छ अहिले है। अब हामी यहाँ लेख्दै जान्छौँ। अब हामीले सुरुमा चाहिँ तपाईँले कपी कलम लिएर अथवा केहीमा लेख्दै क खरा लेख्न, सुरुमा क खरा लेखेर हामी के क के चाहिँ ख, जी ए ग, जी एच ए घ यसरी सुरु गर्दै जान्छौँ है। अब हामी सुरुमा के एच ए के ए कबाट सुरु गरौँ। के ए क, के एच ए ख, जी ए ग, जी एच ए घ, ङ एनजी ङ, त्यहाँपछि सी एच ए च, सी एच ए छ, अब जे ज, त्यहाँपछि अब अर्को चाहिँ झमा चाहिँ जेएचए झ। अब य भनेको चाहिँ गोर्सी के य भन्छ, गोर्सी य भन्छ क्या होइन, गोर्सी य भनेको चाहिँ हाम्रो वाइए य, त्यसपछि टिए ट, टिएचए ठ, डिए ड, टिएचए ढ, एनए न, अनि टिए त है, म लेखिरहेको छु, तपाईँले लेख्नुहोस्। त्यसपछि टिएचए थ हुन्छ, डिए द हुन्छ, डिएचए ध हुन्छ, एनए न हुन्छ, पिए प हुन्छ, पिएचए फ हुन्छ, बिए ब हुन्छ, बिएचए भ हुन्छ होइन, छ नि। त्यसपछि एमएम हुन्छ, वाइ य र ल व एसएचए स, एसएचए स, एसएस, दुइटा स स है। त्यसपछि यो चाहिँ छ के के हुन्छ, छ केएसएच छ होइन, त्यो सरी केएसएच भयो, केएसएच छ। त्यसपछि टिआरएच र ओआईको चाहिँ यहाँ मैले पहिले लेखेर राखिरहेको छु है। अब हामी सुरुमा के गर्छौँ भन्दाखेरि कबाट सुरु गर्छौँ। अब यो म अन स्क्रिन किबोर्ड अन गरिरहेको छु मैले है, तपाईँलाई सहिलो होस् भनेर। अब हाम्रो सिद्धान्त अनुसार के हुनु पर्यो भन्दाखेरि जब यच बिचमा आउँछ तब हामीले सिफ्ट हटाउने। अब यहाँनिर हामीले सबैबाट ए छ नि, यो एलाई एक हिसाबले हटाइदिनुहोस् लेखिसकेर। अब यसलाई हामीले एकचोटि हटाइदिउँ है, सबैमा ए हटाइदिँदै जाउँ। ए भएको जतिमा ए हटाइदिनुहोस् र यो यसमा यच छ, यसमा यच पनि हटाइदिनुहोस्, यसमा सी डबल एच छ नि छमा, यो पनि हटाइदिनुहोस्, यो पनि हटाइदिनुहोस्। हटाउने कुराहरू सम्झिँदै जानुहोस् है। ए हटाउँदै जाने, अब ए हटाउने, ए हटाउने, टिए त हटाउने, टिएच थको ए हटाउने, डिए डको ए हटाउने, यसको नि ए हटाउने, यसको नि ए हटाउने, यसको नि ए हटाउने। हामी ए हटाउँदै गइरहेछौँ है, सबैमा ए। राम्रोसँग बुझ्नु पऱ्यो है, सबैमा ए हामीले लेखिरहेको ए अघि सुरुमा लेख्यौँ, रोमन लेख्यौँ। अब रोमनमा ए हामीले हटाउँदै जाउँ, एलाई गोलो लगाइदिँदा पनि हुन्छ, ए हटाइदिउँ। सबैको लास्टमा ए आउँछ, ए हटाइदिउँ। ल ए हटाइदिइसकेपछि अब हामी यसमा गयौँ। अब के छ भन्नुहुन्छ भने अब ए हटाइदिइसकेपछि यहाँ के रह्यो, ए हटाइदिइसकेपछि यहाँ के रह्यो भन्दाखेरि ए हटाइदिइसकेपछि यहाँ के रह्यो, अब के हटाइयो भने हामीले यहाँ क आउनु पर्यो भन्ने कुरा छ। यो के छ नि, के हटाउने ठाउँमा क आउनु पर्यो। यसो गरेर यहाँ गइसकेपछि मेरो युनिकोडमा गयो। अब युनिकोडमा गइसकेपछि मैले के हटाउँदा क आउने यहाँ छ, के हटाउँदा क आउँछ। आफ्टर अब सिफ्ट र के हटाउँदा ख आउनु पर्यो। सिफ्ट यो छ र यो यहाँ छ, यो क चाहिँ पहिलाको हो, सिफ्ट र के हटाउँदा ख आयो। अब जी हटाउँदाखेरि के आउनु पर्यो, जी हटाउँदा के आउनु पर्यो, के आउनु पर्यो जी हटाउँदाखेरि, जी हटाउँदाखेरि जी कहाँ छ, जी चाहिँ यहाँ छ। यो जी हटाउँदाखेरि, यो यहाँको जी हटाउँदाखेरि, यो जी हटाउँदाखेरि ग आयो, यो जी हटाउँदाखेरि ग आयो, यो जी हटाउँदा ग आयो। अब घ निकाल्नको लागि के गर्नु पर्यो, घ निकाल्नको लागि के गर्नु पर्यो, एच छ, एच छ भनेपछि के गर्नु पर्यो, एच छ भनेपछि अब हामीले सिफ्ट हटाउनु पर्यो। सिफ्ट र जी हटाइदिएपछि ग आउँछ, सिफ्ट र जी हटाइदिएपछि ग आउँछ। अब लाइकवाइज अब यहाँ चाहिँ सी, मैले सिएचए च हो होइन, सिएचए छ हो, तर मैले सिएचए च मात्र लेखेँ, एउटा एच फालिदिउँ, एउटा मात्रै एच राखौँ यहाँ भ्यालु भनेर।
अब यो ङलाई अहिले छोडिदिउँ। सी, सी कहाँ छ भन्दा सी एच च हो, एच हामीले फालिसक्यौँ भनेपछि अब सी रह्यो। सी भनेको केमा होला? च, सी हटाएपछि च आउँछ भन्ने हामीलाई फाइनल भइसकेको छ। अब हामी त्यही लेखिदिन्छौँ, सी हटाएपछि च आउँछ। अनि छ आउनलाई सिफ्ट प्लस सी हटाएपछि छ आउँछ। ज आउनलाई जे, जे हटाएपछि ज आउँछ। अनि अब झ आउनलाई एच छ, एच भनेपछि सिफ्ट हान्नु पऱ्यो होइन, सिफ्ट हान्नु पऱ्यो भनेपछि सिफ्ट प्लस जे हटाएपछि जे कहाँ छ? यहाँ छ, ज आउँछ। अनि अब यो वाइलाई छोडिदिउँ मैले। वाइको के छ भन्दाखेरि केस वाइए यहाँ, वाइए अर्को पनि यहाँ हुन्छ, युवराजको यहाँ। यस्तो केसमा चाहिँ यहाँको लागि हाम्रो अर्कै ठाउँमा स्पेस छ, त अहिले हेरौँला हामीले। यसलाई वाइए यहाँ गरौँ। अब गरिसकेपछि टमा जाउँ, ट पनि छोडिदिउँ अहिले, पहिला तमा जाउँ। यहाँ दुईवटा टिटी आयो है। अब यहाँ चाहिँ दुईवटा टी आयो, यो पनि टी आयो, यो पनि टी आयो। भनेपछि अब हामीले के गर्छौँ भन्दाखेरि तल्लो टीलाई चाहिँ हामीले टी हटाइदिएपछि ट आउनु पऱ्यो, त आयो। अब अर्कोमा लैजाउँ हामी, ठ आउनलाई के गर्नु पऱ्यो? टिएच छ नि, सिफ्ट प्लस टी हटाएपछि ठ आयो। द हटाउनलाई डी हटाएपछि द आयो। ध हटाउनलाई डिएच द छ नि, सिफ्ट प्लस डी हटाएपछि द आयो। सजिलो छ यहाँसम्म, सिफ्ट प्लस डी हटाएपछि द आयो। अब न हटाउनलाई एन हटाएपछि न आयो, न आयो, यो सिफ्ट प्लस डी हटाएपछि द आयो है। अब यहाँ के भयो भन्दाखेरि प पी हटाएपछि प आयो, सिफ्ट प्लस पी हटाएपछि प आयो। ब हटाउनलाई बी हटाएपछि ब आयो। अब बिएच भइसकेपछि के हटाउनु पऱ्यो? एच भनेको सिफ्ट हो, बी भनेको बी नै हो, भनेपछि सिफ्ट प्लस बी हटाएपछि ब, सिफ्ट प्लस बी हटाए, बी हटाएपछि सिफ्ट प्लस बी हटाएपछि सिफ्ट प्लस बी हटाएपछि ब आयो, यसरी आयो। लाइकवाइज म हटाउनलाई एम। अब यहाँ वाइ छ नि, वाइ य, यो य भयो, अर्को माथिल्लो य पञ्चामृतको य। अब भइसकेपछि यो यलाई चाहिँ हामीले वाइ 88 आउँछ र अर्को य यहीँ निकाल्न पऱ्यो भने पनि हामीले सिफ्टसँग वाइ 88 आउने भयो। कोही न कोहीलाई पेयर गरेर राखेको छ, जसमा चाहिँ वाइमा चाहिँ दुईवटा यलाई पेयर गरेर राखेको छ भन्ने हामीले बुझ्नु पऱ्यो, गोर्सी यलाई र वाइलाई यलाई। अब र ठाउँलाई चाहिँ र नै भयो, आर भयो, ललाई यल, वलाई व। र एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि हरेक अङ्कमा सिफ्टसँग एउटा र त्यसै एउटा क्यारेक्टर छ भनेपछि त्यसै एउटा हुनेको कुरा सकिहाल्यो होइन। अब अर्को आउँछ र दुइटा मिलेर गइरहेछ, जस्तै के जे जी यस्ताको चाहिँ हामीले खोजी गर्नु परेन, किन भन्दाखेरि केमा चाहिँ क र ख छ, जीमा चाहिँ ग र घ छ, अब जेमा चाहिँ ज र झ छ, यस्तो टाइपको हुन्छ। अब जब कोहीसँग साथी भेटिँदैन, जब पेयर भेटिँदैन, तब हामीले खोजी पनि गर्नुपर्छ कहिलेकाहीँ। जस्तै अब भी सिफ्ट र भी हटाउँदा के हुँदो रहेछ यस्तो ट्राई गरौँ है। सिफ्ट र भी हटाउँदाखेरि के नै हुँदो रहेछ। अब यहाँ गएर ट्राई गर्दाखेरि तपाईँले ट्राई गर्नुभयो भने चन्द्रबिन्दु कहाँ रहेछ भन्दा सिफ्ट र भीसँग रहेछ। सिफ्ट र भीसँग व मात्र छ, व भइसकेपछि अब सिफ्टसँग चाहिँ एउटा फङ्सन चाहियो, एउटा भ्यालु चाहियो भनेपछि अब हामीले एउटा लेटर चाहियो भनेपछि, एउटा अंश चाहियो भनेपछि के चाहिँ भने पनि चन्द्रबिन्दु चाहियो। ओके, यस्तो भयो। अब यहाँ चाहिँ स दुइटा आयो भनेपछि यो सलाई र यो सलाई चाहिँ हामीले ठुलो स र पातलो सलाई चाहिँ हामीले एउटा पेयरमा राख्छौँ भने पेर्चिलो सलाई चाहिँ हामीले छुट्टै राख्छौँ। भनेपछि अब ठुलो समा यस छ भनेपछि हामीले के गर्नु पर्यो, सिफ्ट र यस गरेपछि ठुलो स आउनु पर्यो है। सिफ्ट र यस गरेपछि ठुलो स आयो। अब यसमा चाहिँ सानो छ छ, यस मात्रै गरेपछि सानो छ आयो, यसको बाँकी रह्यो है, हामीले अहिले पछि गर्दै जान्छौँ।
अब हमा चाहिँ यच ह छ, छ भनेको चाहिँ के बनेर बनेको हुन्छ भन्दाखेरि छलाई चाहिँ यहाँ हेर्नुहोस्, छ यहाँ कहीँ पनि छैन, छलाई चाहिँ हामीले अंश बनेर मिलेर बनेको हुन्छ। छ क क को क, आधा क र पेट चिरो स मिलेर छ बनेको हुन्छ। आधा क र पेट चिरो स मिलेर चाहिँ छ बनेको हुन्छ। यो बुझ्नु पर्यो एउटा। अब टिआरआई हो। अब त्र पनि त त यहाँ छ, त तको खुट्टो तान्यो अनि र गरेपछि त्र आउँछ। हेर्नुहोस् है, त खुट्टो ताने र त्र आयो, क खुट्टो तान्यो स आयो, छ भयो। ज्ञ अठाउनलाई चाहिँ यसको लागि चाहिँ कस्तो क भन्ने सम्झेछु कि मैले, ज खुट्टो तान्यो, सरी, फेरि सिपसँग यहाँ ज्ञ आयो। भन्न खोजेको ज खुट्टो तान अनि यहाँ यति भयो। यहाँसम्म हामीले लगभग अब कोही कोही कुराहरूको हाम्रो फरक पर्यो। यसमा चाहिँ हामीले अब पेट चिरो सको लागि चाहिँ हामी कहाँ जानु पर्दो रहेछ, जेडमा जानु पर्दो रहेछ है। यसमा चाहिँ हामी के हटाउनु पर्ने रहेछ, जेड हटाउनु पर्ने रहेछ भन्ने कुरो सम्झिनु पर्यो। यसरी एउटा चाहिँ अब हामीले अब यहाँ टको लागि चाहिँ के हुन्छ भन्दाखेरि टको लागि चाहिँ अब हाम्रो यो किबोर्डमा हो यो क्यू चाहिँ बाँकी रह्यो। अब हामीले क्यूलाई युटिलाइज गर्नको लागि यो वाइ यहाँ त सिफ्ट प्लस यहाँ भयो होइन, सिफ्ट प्लस why भएपछि यो आयो। अब यसमा चाहिँ के हुन्छ भन्दा ट चाहिँ तल गइसकेको छ, टिए त र टिए चाहिँ थले। अब हामीले के गर्छौँ भन्दा यसलाई क्यू हटाइदिन्छ एउटामा, अर्कोमा चाहिँ क्यूको साथी के हुन्छ सिफ्ट प्लस क्यू हटाउँछौँ, गर्दाखेरि ट र ठ आउँछ। अब डको पनि डी र डिएच चाहिँ के कता गयो भन्दाखेरि उता गयो भनेपछि अब यसको साथी कहाँ गए, यसको साथीहरू रिजर्भ भइसक्यो भनेपछि अब यसलाई डीको लागि पनि ठाउँ चाहियो भनेर हामीले ड चाहिँ यहाँ हुन्छ एक्समा, एक्स चाहिँ ड, ड चाहिँ सिफ्ट प्लस एक्स, यसरी हुनु पर्यो। अब अड कहाँ छ भन्दाखेरि यनमा के आयो, नआयो, यनको साथी अड छ भनेपछि सिफ्ट प्लस एन गरेपछि अड आउने भयो। अनि त्यहाँपछि यति भइसकेपछि यसको कुरो सकियो, दामी सजिलो छ यताको। अब यहाँ ङको कुरो मैले यहाँ छुट्याइदिएको छु, ङको कुरो चाहिँ हो यहाँ ङ हुन्छ, ङ यहाँ छ भनेपछि अब यिनै कुराहरू भयो। अब तल जाउँ हामी अ I. अब अ र आलाई चाहिँ कहाँ होला भन्दाखेरि अ र आ चाहिँ अ र आ, अ भनेको चाहिँ एचमा छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। एचमा ह भयो, अब अ छ, ह ह र अ उस्तो उस्तो सुनिन्छ नि साउन्ड्स, त्यही भएर ह र अ, ह त्यसपछि ह र अ भइसकेपछि अब ह सिफ्ट र ह एच गरेपछि अ आयो। अब आ गर्नलाई चाहिँ होरियो छ यहाँ, हामीले आ गर्नको लागि चाहिँ फेरि ए हटाउनु पर्ने हुन्छ। हामीले आ गर्नको लागि सिफ्ट प्लस ए गरेपछि आ आउने भयो। ई गर्नको लागि ई दुईवटा यहाँ छ र ए यहाँ छ, यी कुरा पनि ख्याल गर्नु पर्यो। ई यहाँ छ र ए यहाँ छ, ठुलो ब्राकेट र सानो ब्राकेटमा छ, ओपन र क्लोजमा छ। भनेपछि ई र अ, दीर्घ ई र ह्रस्व ई पनि ठुलो र सानो ब्राकेटमा छ भन्ने सम्झिनु पर्यो। यसमा छ, यसमा छ, यो यसमा, यसमा छ, यसमा छ। अब री चाहिँ हाम्रो जेडमा छ है। अनि त्यहाँपछि अब अर्को के जान्छ भन्दाखेरि रे, रेको चाहिँ अब हाम्रो यो तलको यो छ नि कृषिको क्री गर्ने जस्तो के, यो चाहिँ हाम्रो अब आरमा र छ, रमा के हुनु पर्यो भन्दा क्री हुनु पर्यो भनेपछि आरमा क्री छ, त्यो पनि याद गर्नुपर्छ भनेर हामीले प्री चाहिँ आरमा छ भन्ने कुरो पनि यो आरमा और यहाँ माथिपट्टि यो देखियो भनेपछि यो पनि जानियो। अब ए ओ ए यहाँ छ, ओ चाहिँ सिफ्ट र ओ 88 ओ आउँछ, औ चाहिँ सिफ्ट र औ डब्लु 88 औ आउँछ, अनि अम चाहिँ यहाँ माथिको उलाई दिने हो, अम यहाँ माथिको यममा भएको अम, ए र एच र यम 88 अम आउँछ, एच र सिफ्ट प्लस यम। त्यसपछि अ गर्नलाई चाहिँ अ प्लस यहाँ छ यो गर्ने। त्यहाँपछि आजसम्मको समराइज गर्दाखेरि अब हामी समरीमा जान्छौँ है त। समरीमा जाँदाखेरि के 88 के क भएपछि के 88 क आयो, यच भएको हुनाले सिफ्ट के 88 क आयो, जी 88 ग आयो, जी चाहिँ घ भएको हुनाले जी 88 ग आयो। अब ङको लागि भइहाल्यो, सिएच च सी ज आयो हैन, अनि जे ज भएपछि जे 88 ज आयो, जे चाहिँ छ भएको हुनाले झ आयो। यी सबै यी चाहिँ जानिन्छन् यसका चाहिँ। अब अर्कोमा चाहिँ थमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो त र थ हाम्रो माथि त गयो, अब त र छ चाहिँ टीमा छ, तर ट हाम्रो ट कहाँ छ अरे, ट चाहिँ हाम्रो क्युमा छ, ठ केमा छ, ठ पनि क्युमै छ, थ चाहिँ सिफ्टसँग छ भनेर सम्झिन पर्यो। त्यसै गरी अर्को एउटा अल्टर के छ भन्दाखेरि डिए डिए ड पनि हुन्छ हैन, ड चाहिँ डिए ड वाला चाहिँ एक्समा छ, यो सम्झिनुपर्छ। यो हाम्रो छ यहाँ, अरू चाहिँ एकदम ठिक छ। अब ङ प फ ब भ य र अ ल व स स यी सबै आउँछ। पेट सिधो स चाहिँ जेडमा छ, जेडमा कुन कुन छन् भन्दाखेरि स र पेट सिधो स छ। अब हको कुरो त्यही भइहाल्यो। अब अ आईको कुरो तपाईँले यो टक्क कन्फ्युज भएको बेलामा यो हेर्न सक्नुहुन्छ। यो यसको लागि नेप्टेक टकको अफिसियल फेसबुक पेजमा तपाईँले जानुभयो भने यहाँ फोटोहरू भेट्नुहुनेछ। त्यसपछि क का कि की कु कै कौ कम क भन्ने पनि सबै यहीँ छ। अब त्यो भइसकेपछि अब हामीले मेरो नाम ऋषि हो, म पोखरामा बस्छु, हामी रमाइलो र मजा दुवै गर्न सिपालु छौँ र हल्का रमाइलो गरौँ न हाहा हाहा भन्ने चाहिँ लेख्न सकिन्छ कि सकिँदैन होला। Let's try it है। अब तपाईँले मेरो लेख्नलाई के गर्नु पर्यो, एमइआरओ मेरो, एनएएम नाम, री कहाँ छ अरे जेटमा छ, री स यहाँ छ, अनि आइसिएचओ हो, म पिओ सिफ्ट के क आरएरा एमएमा पोखरामा बिएस यसको खुट्टो तान्न पर्यो होइन, यहाँ खुट्टो तान्ने, अनि सिफ्ट र सी छु, म पोखरामा बस्छु। अब यहाँ ऊ छैन, एचएएमआई हामी हैन, रमाइलो य र मा इएलओ रमाइलो र मजाको के हुन्छ एम, अनि ज जको खुट्टो तान्न पर्यो, अनि जको फेरि खुट्टो ज जे जा, अब ग जी अनि आर खुट्टो तान्ने, अनि न गर्न, एसआइसी एसआइसी पिएएल यो सिपालु सिफ्ट छ छ म र एल के का हैन, हल्का र मा इ एल ओ लो गरम न एच ए हा हा एच ए हा एच ए कता गयो एच ए। अब हामी के छ भन्दाखेरि यो खालको किबोर्डहरू हाम्रो किबोर्ड भने प्ले स्टोरबाट स्मार्टफोनमा प्रयोग गर्नुभयो भने पनि तपाईँलाई त्योबाट पनि तपाईँले सक्नुहुन्छ काम गर्न चाहिँ। अब यसलाई कसरी डाउनलोड गर्न सकिन्छ भन्ने कुरा म तपाईँलाई देखाउँछु। कहाँ गएर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ भन्ने कुरा बन्द गरिदिउँ, यसलाई बन्द गरिदिउँ है। अब हामी सुरुमा ब्राउजरमा जान्छौँ। ब्राउजरमा गुगलमा जानुहोस्, google.com गए पनि हुन्छ होइन। त्यहाँपछि गएर नेपाली युनिकोड रोमनाइज गर्नुहोस्। त्यहाँपछि यहाँ madanpuraskar.org भन्ने छ। This is the official one, official site हो यो मदन पुरस्कार ORG। त्यसमा चाहिँ हो यहाँ गएर ल्याङ्ग्वेज टेक्नोलोजी केन्द्र भन्ने छ, यसमा चाहिँ सबै छ। नेपाली फन्टहरू चाहियो भने नि यहाँ तपाईँलाई फन्टहरू पनि छ। अब रोमनाइज ट्रेडिसनमा हामीले रोमनाइज चाहिँ रोज्छौँ यसरी। अब युनिकोडको चाहिँ थोरै फरक हुनसक्छ। यहाँ युनिकोड खुलिरहेछ। युनिकोड अब कति बिटको सिस्टम हो त्यो अनुसार पनि छ, नत्र तपाईँले यहाँ सेटअप भन्ने फाइल छ, यो फाइल गरिसकेपछि तपाईँको युनिकोड यहाँ मैले पहिले गरिरहेको छु, नत्र भने तपाईँको इन्स्टल हुन्छ है। यसरी तपाईँले आफ्नोमा इन्स्टल गरेर चलाउन सक्नुहुन्छ। IDM LDM LTK sorry LTK LTK org.np भन्ने छ, ल्याङ्ग्वेज टेक्नोलोजी केन्द्र। यहाँ गएर तपाईँले नेपाली युनिकोड रोमनाइज डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुन्छ। यसरी तपाईँले युनिकोड प्रयोग गर्न सक्नुहुन्छ। यसको लागि तपाईँलाई केही कुरा कन्फ्युज भयो भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, मलाई इमेल पनि गर्न सक्नुहुन्छ। अन्यथा केही टेक्निकल प्रब्लम आयो भने मैले तपाईँलाई फोनबाट पनि एसिस्ट गर्न सक्छु र इमेलमा अथवा मेसेन्जरमा, केहीमा मेसेन्जरमा भन्दा नि कमेन्टमा तपाईँलाई रिप्लाई दिएर एसिस्ट पनि गर्न सक्छु, प्लस इमेलमा पनि गर्न सक्छु। I hope you enjoy the video. तपाईँले बिस्तारै यसलाई दोहोऱ्याइतिर हेर्नुभयो भने धेरै कुराहरू सिक्नुहुनेछ। र फेरि दोहोऱ्याउने भने ABCDEFGHIJKLMN यसो गर्दाखेरि तपाईँले गन्दै जाँदाखेरि एमा के छ भनेर आइडिया लाउनु भयो, बीमा के छ भनेर आइडिया लाउनु भयो। नर्मल्ली हामीले मोबाइलमा किबोर्डमा हानिराख्ने रोमनाइज हो, धेरै सजिलो छ, it's very easy है। तपाईँलाई I hope you enjoy the video. अनि भिडियो मन पऱ्यो भने सेयर गर्न नबिर्सिनु होला र कमेन्ट गर्न, लाइक गर्न, अनि त्यसपछि सब्सक्राइब त गरिहाल्नुहोस्, अनि त्यसपछि बेल आइकन दबाउनुहोस् ताकि मैले राख्ने भिडियोहरू तपाईँलाई सुरुमा आओस्। र यस्तै भिडियोहरू हेर्नको लागि नेपटेक टकलाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेको लागि बिदा चाहन्छु। नमस्कार, जय नेपाल।